हामी आएको थाहा पाएर 5 जना जति भागे, एकजना चाहिँ त्यो उसले भाग्न भ्याएन। अनि माथि माथि चेक गरे, के पनि थिएन। तल गोठमा चाहिँ रहेछ त्यो। अब गोठमा सर्च गर्दाखेरि एकजना राई हल्सा हुनुहुन्थ्यो, म थिएँ, एकजना अर्को खड्का भाइ हुनुहुन्थ्यो। अनि भित्र जाँदाखेरि भित्रल्लोपट्टिको गोठमा रहेछ। अब बाहिरको आँखाले उज्यालोको उसले गर्दा मैले भित्र देखेन। त्यसले त मलाई कटो पिस्तोल कक गरेर सुइँकाइसकेको रहेछ। तर त्यो अब के कारणले पड्किएन। अनि मैले माओवादी रहेछ यहाँ भन्ने कुरा आयो, मरतेलको ड्रमभित्र लुक्या रहेछ कि त्यो पुरै दाहिने हातको पन्जा नै गयो। निष्क्रिय गर्ने क्रममा अब म मेरै हातमै पड्कियो भनौँ, भाग्यले नै जोगिएको हो म त्यतिखेर पनि। जानुभन्दा पहिला अब स्थानीयबाट खबर आयो, हामी बेस क्याम्प जिल्ला प्रशासन सुरक्षा क्याम्पमा थिए। हामी खबर गऱ्यौँ, खबर गरेपछि लाग्यो अब त्यता एयरपोर्टतिर खाद्य भवनमा बम राखेको रहेछ।
कुन ठाउँ सर यो?
अब सिद्धान्त मुताबिक चाहिँ अब हेरेकै हो, त्यसमा अब बममा स्विचहरू धेरै प्रकारको स्विच राखेको रहेछ, कटिङ गरेको पनि मैले सबै।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। हामी सदा जस्तै सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। आज हामीले एकजना भेटरान सरलाई निम्ताएका छौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई सर स्वागत छ, नमस्कार, स्वागत छ।
नमस्कार सर,
हजुर सर, थोडा हजुरको परिचय।
मेरो परिचय बिरसिंह बोहरा मेरो नाम। मेरो जन्म दार्चुला महाकाली अञ्चल, पहिलाको साबिक 8 वार्ड नम्बर 7 मिसिल गाउँमा मेरो जन्म भएको हो।
सर चाहिँ आर्मी कति साल हुनुभयो भर्ती चाहिँ?
म 2055।
55 सालमा भनेको शान्तिको समयमा भर्ना हुनुभयो।
हजुर, शान्तिको समयमा भर्ती भएँ।
ट्रेनिङ कहाँ गर्नुभयो?
ट्रेनिङ मैले 4 सैता सुर्खेत।
ए, 4 सैता सुर्खेत गर्नुभयो। अनि मदर युनिट चाहिँ त्यहाँदेखि?
मदर युनिट मेरो श्री दुर्गा भन्ने स्कुलमा हो। अन्तिमसम्म पेन्सन पाकुन्जेलसम्म त्यहीँ सेवा गरेँ मैले।
हजुर सर। अनि यहाँहरू त शान्ति समयमा खानु भएको जागिर, अनि लडाइँ सुरु भयो। लडाइँ सुरु भएपछि कस्तो भयो?
लडाइँ सुरुमा अब त्यस्तै हो, सेनामा अब खटाएको ठाउँमा अब इमान्दारीपूर्वक काम गरियो। खटियो, अब लडाइँका विभिन्न ठाउँमा गइयो होइन। सङ्कटकालमा अब त्यही त हो नि, अब पट्रोलिङ भनौँ, एक हप्ता पट्रोलिङ गऱ्यो, फेरि आयो, फेरि गयो। धेरै ठाउँ अब जागिरको सिलसिलामा तराई पहाड हिमाल कता कता घुमियो।
बिर्सनै नसकिने चाहिँ हजुरको अब थुप्रै खालको, यहाँ त थुप्रै खालमा पर्नुभयो, अब धेरै ठाउँ पर्नुभयो होइन। यहाँको मेन चाहिँ मुख्य कुरा सबैभन्दा बिर्सनै नसकिने चाहिँ कुन ठाउँको थियो सर?
अब बिर्सनै नसक्ने भन्नाले सर अब मेन कुरा आफ्नो लाइफमा घटेको कुराहरू नै हुन्। एकपल्ट म यो घटनामा पर्नुभन्दा पहिला बझाङ जिल्लाकै भाँडे भन्ने ठाउँमा पट्रोलिङ गएको थिएँ हामी। अनि त्यहाँ अब पहिलाको अब माओवादीहरूले एक ठाउँमा चाहिँ रातभरि बसेर भोज भतेर गरेका रहेछन्। अनि त्यो ठाउँमा चाहिँ बिहान पक्का हाम्रो पट्रोलिङ पुग्यो। अनि त्यहाँनिर माओवादीहरू एउटा घरमा बसेका रहेछन्, त्यहीँ तास खेलेर बसिरहेको तिनीहरू। अनि हामी आएको थाहा पाएर लगभग 5 जना जति भागे, एकजना चाहिँ त्यो उसले भाग्न भ्याएन। अनि माथि माथि चेक गरे, के पनि थिएन। तल गोठमा चाहिँ रहेछ त्यो। अब गोठमा सर्च गर्दाखेरि एकजना राई हल्सा हुनुहुन्थ्यो, म थिएँ, एकजना अर्को खड्का भाइ हुनुहुन्थ्यो। अनि भित्र जाँदाखेरि भित्रल्लोपट्टिको गोठमा रहेछ। अब बाहिरको आँखाले उज्यालोको उसले गर्दा मैले भित्र देखेन। त्यसले त मलाई त्यो कटो पिस्तोल कक गरेर सुइँकाइसकेको रहेछ।
तर त्यो अब के कारणले पड्किएन, गोली पड्किएन। अनि मैले माओवादी रहेछ यहाँ भन्ने कुरा आयो, मट्टीतेलको ड्रमभित्र लुकाएर रहेछ कि। अनि पछि हेरेको मैले अब हात खडा भने, हात खडा भनेपछि बाहिर निस्किनुहोस् भने बाहिर निस्क्यो। साँच्चीकै हेरेको त त्यही ड्रम, मट्टीतेलको ड्रमभित्र त्यस्तो त्यही भुइँमा राखेर चाहिँ बाहिर निस्क्यो। त्यो धेरै याद आउँछ मलाई त्यो कुरा,
भाग्यले बाँच्नुभयो।
भाग्यले बचियो। नत्र म गइसकेको थिएँ, पहिले गइसकेको थिएँ, लगभग पहिले गइसकेको थिएँ म। इनकेस त्यो अब पिण्डीमा चोट मारेर अब त्यो गोली के खराब हो त्यो होइन, त्यो मलाई धेरै याद आउँछ। म भाग्यले बचेको हो, मेरो पहिलो घटना त्यो हो। अरू स्मरणीयहरू त आइरहेको छ सर। पल्टनको साथीभाइहरूसँग, अब पूर्व पश्चिम पत्रे जिल्लाको साथीहरूसँग पिटी परेड खेलेको, हिँडेको, बसेको, सँगै खाएको, हाँसो मजाक गर्थे, रमाइलो नै थियो सर। याद त अब पल पल आइरहेको छ, के गर्नु।
त्यो कटुवा पेस्तोल चाहिँ राउन्ड कुन लाग्थ्यो सर?
कटपेस्तोलमा थ्री नटको
ए पुरानो पहिलाको हो।
हो, तिनीहरूले त्यो कटिङ सटिङ गरेर त्यसको ब्यारल चाहिँ मोटै थियो हेर्नु, त्यो कटिङ गरेरै अब पछि त्यसमा गोली हेरेको थ्री नटको गोली लागेको थियो।
जे होस् त्यसले हाने ठहरै पार्ने।
त्यो लागेको भए ठाउँमै ठहरै पार्थ्यो, त्यसले हाने हाने हो, पिटिक्क आवाज आयो, तर त्यो फायर भएन कि, त्यसले काम गरेन।
गुड लक हजुरको।
हजुर त्यस्तै भयो।
त्यस पछाडि सर अरू?
अरू कुराहरू त्यसपछि म 62 फागुन 23 गते घटनामा परेँ। मेरो घटना चाहिँ अब त्यतिखेर नै म मरेको मेरो दोस्रो जिन्दगी हो यो होइन।
हजुर सर।
अब बाल्टिन बम, त्यत्रो बाल्टिनमा लगभग 5-10 लिटरको स्टिलको बाल्टीमा बम निष्क्रिय गर्ने क्रममा अब म मेरै हातमै पड्कियो भनौँ, भाग्यले नै जोगिएको हो म त्यतिखेर पनि।
हजुर।
अब त्यहाँ बटोलिङ जानुभन्दा पहिला अब स्थानीयबाट खबर आयो, हामी बेस क्याम्प जिल्ला प्रशासन सुरक्षा क्याम्पमा थिए। हामी खबर गऱ्यौँ, खबर गरेपछि लाग्यो अब त्यता एयरपोर्टतिर खाद्य भवनमा बम राखेको रहेछ।
कुन ठाउँ सर यो?
बझाङ जिल्लाको एयरपोर्ट देवल खाद्य भवनमा राखेको बम। अब सिद्धान्त मुताबिक चाहिँ अब हेरेकै हो, त्यसमा अब बममा स्विचहरू धेरै प्रकारको स्विच राखेको रहेछ, कटिङ गरेको पनि मैले सबै, र त्यो भित्र सरप्राइज स्विच राखेको रहेछ होइन। अब त्यो अब लिफ्ट गरेर सुरक्षित ठाउँमा लगेर त्यसलाई निष्क्रिय गरौँ भनेर सोचेको थियो, त्यही बेला पड्किहाल्यो। एकदम पड्क्यो। म अब त्यहाँबाट लगभग त्यो पड्केको ठाउँबाट लगभग 100 मिटर यतापट्टि त्यो खेतबारीको कुलो थियो कि, कुलोमा म पल्टिहालेँ। कहाँ लाग्यो के लाग्यो मलाई त एकदम थाहै भएन कि। अब म त अब ऊ भइहालेँ नि, अब हातमा लाग्यो टाउकोमा लाग्यो, पुरै शरीर ऊ भयो कि के अन्दाज थाहै नै भएन। त्यसपछि म बेहोस भएँ। अनि साथीहरू आएर एक नाइट जिल्ला अस्पतालमा राख्यो। अनि भोलिपल्ट 24 घन्टापछि हाम्रो अब आर्मीको जहाज गएर मलाई काठमाडौँ लग्यो। अनि काठमाडौँ लगेर अनि उपचार प्रस्ताव पनि मेरो हात खासै के सुधार भएन, त्यो पुरै दाहिने हातको पन्जा नै गयो। अब अहिले बाँकी जीवन यस्तै बिताइरहेको छु, त्यस्तै छ।
हात चाहिँ त्यहीँ गाह्रै छ कि त्यहाँ त्यसले बमले चाहिँ त्यहाँ डिस्टर्ब गरेर यहाँ जोगाउन नसकिने भएको छ छाउनीमा?
हजुर
हात चाहिँ हजुरको हात चाहिँ
हजुर,
त्यही बमले त्यहाँ उ गर्दाखेरि चाहिँ यहाँ जोगाउन नसकिने भयो।
हजुर, यहाँ त सम्भवै भएन। यहाँ हल्का फुल्का अब ब्लडको रोकथाम गर्ने गर्यो। अब त्यसको अब अपरेसन विभिन्न अब ट्रिटमेन्टको लागि चाहिँ अब काठमाडौँ नै हाम्रो छाउनी अस्पतालमा गएँ म। जहाजबाट त्यो के भन्छ स्क्याट ट्रकमा लगेको थियो। र अब आँखा बन्द भयो लगभग तपाईँको 2 हप्ता जति त मेरो आँखा पुरै बन्द हो, केही पनि नदेख्ने। पछि आँखा पनि उपचार गर्यो, पछि आँखा पछि देख्न आँखामा खासै भित्र आँखाको नसाहरूमा चाहिँ त्यति असर परेको रहेछ। पछि आँखा चाहिँ देख्न थालिहाल्यो।
भनेको 2 हप्ता त आँखा नै फिटिकै देख्नु नै भएन।
देखिएन देखिएन, पुरै बन्द। त्यो अब धुलो माटो त्यहाँको बारुदले चाहिँ मेरो त आँखामा त्यो यो सिमेन्ट प्लास्टर गरे जस्तै भयो नि। पछि त्यहाँ सफा गरेँ कि औषधिले त सफा गरेर अनि बल्ल 2 हप्तापछि देख्न थालेको।
सरले आइईडी गर्नुभएको थियो,
मैले आइडी कस्तो गरेँ मैले?
त्यही गरे भएर अगाडि सर्नुभयो त्यो बमलाई डिस्पोज गर्नको लागि।
हजुर,
अहिलेको जस्तो अरू लाउने इक्विपमेन्ट थिएन है त्यतिखेर।
त्यो जमानामा के थिएन, त्यो सामान्य झोला पाउच, टाउकोमा हेलमेट, त्यही हो, अरू इक्विपमेन्टहरू केही पनि हुँदैन। अब त्यो हुन्छ नि त्यो अब।
हजुरले
हजुर,
त्यो बम बोकेर यता ल्याउनु भयो, सार्नु कति जति टाढा ल्याउनु भयो त्यो भएको ठाउँबाट?
पेटीमा राखेको थिएँ के अरे, ठ्याक्कै त्यो जुन स्थानमा बम छ नि त्यहाँबाट लिफ्ट गर्दाखेरि मैले त्यसलाई यता सार्नै पाएन। अब उचाल्नु त पऱ्यो नि सम्बन्धित ठाउँमा लानलाई होइन।
हो
त्यही बेला ठ्याक्कै उचाल्ने बेला बडाङ्गै गयो, लगभग 10 मिनटपछि पड्क्या हो। मैले धेरै केयरफुल भएर नै गरेको हो होइन।
हो
तर पछि त्यो सरप्राइज स्विच भित्र राखेको रहेछ, बाहिरको तार कटिङ गरेपछि पक्कै पनि यसले लापरवाही गर्छ भन्ने हिसाबले भित्र, अब भित्र त थाहा हुँदैन नि हामीलाई।
हो।
त्यो बेला ब्याङ पड्क्यो, त्यस्तो भएको हो।
फेरि आइईडी गर्दाखेरि मैले पनि गरेँ के सर, त्यो भएर आइईडी गर्दा नआत्तिनु नहडबडाउनु भन्छ नि सर, पहिल्यै नडराउनु भनेर।
हजुर हजुर हो।
अब एउटा हिसाबले त्यो त झन् आत्तियो भने त यताउता जाने भयो, त्यो एउटा ढुक्क तालले जाने हो त्यहाँ।
मजाले अब ध्यानपूर्वक मैले एकदम केयरफुल भएर नै गरेको हो होइन कटिङ स्विचहरू। पछि अब त्यहीँनिर पड्काउनलाई अब त्यो खाद्य भवनमा क्षति हुने भएर अलि सेफ ठाउँमा लगेर ब्लास्ट गर्ने भनेर उचाल्न खोजेको थिएँ, त्यही बेला पड्किहाल्यो।
भनेको तिनीहरूले भित्र अटोमेटिक अर्को स्विच फिट गराएर रहेछन्।
हजुर हजुर, अब भित्र पनि हुन्छ अब अनेक अब स्विचहरू अब हुन्छ नि, अब फुल स्विच, रिलिज स्विच, अब प्रेसर स्विच हुन्छ नि,
हजुर।
अब त्यो स्विच भित्र अब त्यस्तो राखेको रहेछ, उचाल्दाखेरि फड्किने पनि स्विच हुन्छ। अब त्यस्तो भएर
अरू त जोगिनु भयो, अरूलाई त केही भएन, अरू त पोजिसनमा लानु भएको थियो होला। अब आइडी गरे हजुरै जानुभयो त्यो।
अब त्यो ठाउँमा अब उसले पनि आइडी गरे हुँ भन्नुभयो। अब त्यसको लागि अलिक क्षति कम होस् भन्नको लागि एकजना नै पठाउँछ अगाडि,
हो।
अरू दायाँ बायाँ आफ्नो पोजिसनमा थिएँ। अब चाहिँ अगाडि गएँ अब त्यो डिस्पोजल गर्नलाई।
त्यही त सर, यो कहिले केही भन्नै सकिन्न। एकचोटि हामी पेट्रोल जाँदाखेरि त्यो तुलबम झुन्डाएको मुनि उमा रहेछ, त्यो हल्लाएर उ गर्दा दायाँ बायाँ गर्दा हल्लाएर पड्किएन, पछि अर्को एकजना पुलिसको हल्सालाई उडायो कि।
यो अब भाग्यले भाग्य लेखाजोखी भनौँ के भनौँ, मैले त्योभन्दा पहिला त मैले कस्तो कस्तो डेन्जर मैले बमहरू निस्के गरेँ। त्यो नवलपरासी जिल्लाको यो चिकन नारायणघाट पुल छ नि,
हजुर।
पुलको वारिपट्टि बियर फ्याक्ट्री, त्यो बियर फ्याक्ट्रीमा हजुरको यो घरभन्दा ठुलो सिलिन्डरहरू थियो, त्यो अन्न सडाउनेहरू, त्यो कति हाइट भनेपछि पुरै छोड्ने। त्यहाँबाट मैले बम झिकेर निस्केर गरेको। त्यो हाकिमको इलेक्ट्रिक स्विच फिट गरेर रहेछ, स्विच अन गऱ्यो भने पड्किने। त्यो हाकिमको कोठा हाकिमलाई बाँधेर हाकिमकै कोठाबाट चाहिँ बिजुलीको लाइन लगाएर रहेछ। अनि खबर गयो, हामी काउसती भन्ने ठाउँमा चाहिँ काउसतीमा एउटा सुरक्षा क्याम्पमा काउसतीबाट पनि गए हामी। गएपछि अनि त्यहाँ अब सोधपुछ गर्दाखेरि अब त्यहाँ कर्मचारीहरू चाहिँ राति लगभग हजुरको 9 बजेको कुरा हो। अनि सोधेँ लाइन कताबाट ताने हो भने बताइहाल्यो त्यो कोठाबाट भने हाकिमलाई बाँधेको थियो, हाकिमलाई खोल्यो पहिला हामीले। अनि लाइन कटिङ गरे हामीले। लाइनको त्यो तार कटिङ गऱ्यो, तार कटिङ गरेपछि त्यसले सिलिन्डरमा चाहिँ हेरे, अब टर्चले हेरेको बम झुन्डायो हेर्नु दुईवटा बम। अनि अङ्कुशीले आफू सेफ भएर अङ्कुशीले चाहिँ बमलाई तल झारे हेर्नु, तल झारे। त्यसमा चाहिँ अब अन्य स्विचहरू राखेर रहन्छ। त्यो अब मेन कुरा ऊ इलेक्ट्रिकबाट पड्काउने प्रोग्राम रहेछ तिनीहरूको। अब कहाँसम्म लगाएर रहेछ तार त्यो भन्ने कुरा के थाहै भएन। तार कटिङ गरेँ अनि बम हेरेँ, निष्क्रिय गरेँ तिनलाई। अनि यदि त्यो हजुरको त्यो गैँडाकोटको त्यो सिलिन्डर पड्किएको भए आधा नारायण घाट नलपरासी त्यो गैँडाकोट एरिया नै रहँदैन भन्थे अब त्यहाँ है। अब सिलिन्डरमा त विभिन्न बियर फ्याक्ट्री ग्यास हुन्छ नि त त्यसभित्र।
हो।
त्यहाँ गरियो हजुरको नवलपरासी बर्दघाटमा गरेँ एकपल्ट, अनि प्रगति नगर भन्ने ठाउँमा गरियो। त्यही बझाङमा पनि मैले धेरै ठाउँमा गरेँ। त्यही जल्पा माविमा राखेको थिएँ, जल्पा स्कुलमा राखेको थिएँ पहिला, त्यो जल्पा स्कुलमा निष्क्रिय गरेँ एकपल्ट। अब अन्तिममा अब त्यहाँ एयरपोर्टमा पनि मैले धेरै ध्यान दिएर काम गरेँ। त्यस्तो हुन पुग्यो।
सरलाई हाकिमले सम्झिनुहुन्छ होला है, त्यो हाकिमको ज्यान बचाएकोमा।
सम्झिन्छ होला सर, किन नसम्झिन्छ।
त्यस्तो ठाउँ ऊ त आशै थिएन होला है उसलाई।
आशा थिएन, बाँधेको थियो, बाँधेर राखेको थियो। अब सिलिन्डर पड्क्यो भन्छ, त्यो घरहरू नै तहस नहस जस्तो भयो।
अनि सर छाउनी आएर उपचार भएर अब हात गुमाउनु पर्यो एउटा, त्यस पछाडि पल्टनमा जाँदा कस्तो रह्यो सर? पल्टनको यहाँप्रतिको सद्भाव कस्तो रह्यो?
अब के हो सर, अब पल्टन लगभग म 6 महिना 7-8 महिना जति म काठमाडौँमा बसेँ उपचारमा। त्यसपछि म शान्ति सेना गएँ, 6 महिना शान्ति सेना बसेँ। शान्ति सेनाबाट आएपछि म फेरि युनिटमा गएँ। अब ठिकै हो, मैले सकेका कुरा अब हल्दार भइसकेको थिएँ सर। अब नयाँ कामहरू गर्नै पऱ्यो आफूले सके अनुसारको। अब सद्भावहरू साथीभाइहरूसँग अब राम्रै गर्थे व्यवहारहरू।
हजुरलाई शान्ति सेना अनफिट बनाएन?
अनफिट गरे हो। पछि अब त्यो अब हाम्रो आर्मी विभागकै नीति त्यतिखेर थियो नि त, अब घाँटी क्याजुअलिटीहरूलाई पनि लाने भन्ने थियो। खास त अब अहिलेको सन्दर्भमा त अनफिट नै हो होइन। त्यतिखेर अब विभागबाट नै पठायो। धेरै थियो तमाम।
झन्डै
हजुर
झन्डै 20 वर्ष जति भयो सर है हजुरको त्यो अङ्ग त्यसरी गुमाएको।
ठ्याक्कै हजुरको यो फागुन 23 गते 20 पुरा भएर 21 भयो।
अनि 21 वर्षतिर हिँडिरहेछौँ। अनि के हुन्छ सर, कहिलेकाहीँ दुख्ने, मनको घाउ त भित्र छँदैछ, बाहिर शरीरमा केही थेरापी गर्नुपर्ने त्यस्तो केही हुन्छ कि के छ? त्यत्रो मान्छे त्यहाँ उडाएर फालेको हजुरलाई।
हुन्छ नि सर। अब हजुरको यो जस्तै अब चिसो मौसममा दुख्छ, हात झमझमाउँछ, बादल लाग्यो भने नि झमझमाउँछ होइन। अब यस्तै हो, बानी परियो, के गर्नु। अब जीवनमा सोचेको जस्तो भएन भनौँ होइन, जो आफ्नो सपनाहरू थियो त्यो सोचेको जस्तो भएन। अब कहिलेकाहीँ सम्झिन्छ, अब भनौँ न म पनि अब तन्दुरुस्त मेरो पनि दाहिने हात भएको भए म पनि के त्योभन्दा अझ के राम्रो गर्थेँ अब भन्ने मनमा लाग्छ। अब हातले गर्दाखेरि कुनै ठाउँमा पनि भनौँ अब काम गर्नको लागि अनफिट नै भयो छ होइन, त्यस्तै छ।
अनि सर कति लामो समयसम्म त्यो घाइते क्याजुअलिटीलाई अलिकति थप रकम दिने त्यस्तो केही गरेको थियो कि थिएन?
त्यो विभागले कि युनिटमा?
आर्मीबाटै?
आर्मीबाट म पहिला नर्मलमा आएको हेर्नु है। अब पल्टन रारामा त्यहाँ चिसो असाध्यै, अब पल्टनमा जागिर खायो भने काम गर्नु परिहाल्यो, चिसो हुन थाल्यो। अब पल्टनमा त्यही त हो नि, अब गरुन्जेलसम्म तगडा छौन्जेलसम्म हो सबैलाई हुने होइन। अब आफैलाई कस्तो कस्तो फिल हुने होइन। अनि मैले पेन्सन पाएँ, म राजीनामा आइहालेँ, नर्मलमा आएँ। नर्मलमा आएपछि अब त्यहाँ अब इन्फर्मेसन त्यस्तो खबर सूचनाहरू पनि के थाहा पनि भएन। अब के सुविधा दिन्छ कि भन्ने कुरा मलाई थाहा भएन। म राजीनामा लेखाएँ, पास भइहालेँ। पछि साथीहरूबाट सुने यस्तो यस्तो सुविधा के सुविधाहरू छ भने अनि काठमाडौँतिर गइयो भनौँ। काठमाडौँतिर गइयो। मेरो एउटा सानो कुराले गर्दाखेरि मलाई 1.5-2 महिना अल्झायो हेर्नु है। अब भएको कुरा हो, नभएको कुरा अब भन्ने कुरा नि भएन, भएको कुरा हो। मलाई झुन्ड्यायो हेर्नु, 1.5-2 महिना झुन्ड्यायो। कहाँ बस्नु कहाँ खानु, 6000मा पेन्सन निस्केको मान्छे मलाई धेरै झुन्ड्यायो त्यहाँ काठमाडौँमा। मलाई कहाँ गएँ कहाँ गएन है। अन्तिममा चाहिँ म हाम्रो प्रहरी विभागमा नाम त के बिर्सिहालेँ, रत्न थापा भन्ने जज साहब हुनुहुन्थ्यो। राम रत्न थापा नै हो क्या हो, जज साहबको त्यसमा गएँ। जज साहबले सोध्नुभयो, म त जस्तो हाँसो त्यस्तै सलाम गर्ने त हो नि।
हो नि।
अनि मैले डङडङ खुट्टा हाने, म यो दाहिने हातले सलाम गर्दाखेरि उहाँको नजर मेरो हातमै पऱ्यो। अनि आफ्नो रुममा लानुभयो र बस्नुहोस्, हातमा के भयो भने मैले यस्तो भएको सर, सङ्कटकालमा बम निस्के गर्ने बेला यस्तो यस्तो घटना भएको हो भने अनि के समस्या आउनुभयो भने के भने अब सुविधाहरू दिने भन्ने नियम सर मैले पाएन, अभिलेखले दिन्न, त्यही भएर म हजुर कहाँ आएको हो भन्दाखेरि अनि जज साहबले भन्नुभयो किन पाउँदैन, खै तपाईँको डकुमेन्ट हेर्छु भने मैले पुरै प्रमाण सबै लगाएको थिएँ मैले। अब छाउनी अस्पतालमा उपचारको कागजपत्रहरू अनि विभिन्न मेसेजहरू सबै लगेर गएको थिएँ। पाउँछ ल तुरुन्त मेजर साहबलाई भन्नुभयो ल अभिलेखमा पत्र हानिहाल्नु। अनि पत्र लगेर गएँ। अनि पत्र लगेर गएको 10 मिनटमै इन्द्रध्वज खड्का भन्ने मसी साहब हुनुहुन्थ्यो, 10 मिनटमै मेरो काम बन्यो होइन। त्यसरी काम बन्यो मेरो। अब मलाई त्यतिखेर भन्ने भने पल्टनले अब उसले अभिलेखले पल्टनले सिफारिस, पल्टनको सिफारिस पल्टनले सोध्न मलाई सिफारिस गर्न मानेन है, पल्टनले सिफारिस दिन मानेन। त्यो म सँगैकै साथीहरू त्यो कमान्डर अझै पनि थिए, हामी सँगै सिपाहीमा बसेको मान्छे, त्यहाँको सुबेदार मेजर थियो, सबै थिए। तर यो व्यक्ति रियली हो, दिनुपर्छ यस्तो मान्छेलाई भनेर। तर पढ्दाखेरि कोही पनि हेर्दो रहन्छ कि सर, होइन? पछि सिफारिस नदिएपछि मैले त विकल्प खोज्नु पऱ्यो नि। मलाई न्याय दिने भने बाहिर प्रशासनले दिन्न, बाहिरलाई थाहै हुँदैन हाम्रो भनेर सङ्गठनको पराडमा जानुपर्छ भनेर अनि म पराडमै गएँ। पराडले चाहिँ अनि पाउँछ, उसको सबै डकुमेन्ट छ, रियल हो भनेपछि दिनुपर्छ, पीडित मान्छे हो दिनुपर्छ भनेर त्यसरी भने।
पल्टनले चाहिँ त्यतिखेर हेरिदिन पर्ने हो नि सर, सबैभन्दा बढी थाहा हुने त पल्टनलाई हो नि।
मेन समस्या बुझिदिने, पिर मार्का बुझ्ने भने त युनिटले हो नि है। म विभागलाई होइन, व्यक्तिहरू हाम्रो विभागमा अब कुरा गर्ने साथीहरू त्यहाँका व्यक्तिहरूले चाहिँ मलाई हाकिमले सोध्ने भने अन्य अरूलाई हो, मेन कुरा भने त्यहाँको सुबेदार लाई हो, उसले जिम्मा लिन मानेन के होइन। म केही बोलेन, नदिनुहोस् ठिकै हो, म मेरो साहबलाई भनेको हो होइन, ठिक छ मेरो कारणले तपाईँले त सिफारिसमा दस्तखत गरेर चाहिँ तपाईँको भविष्य बिग्रिन्छ, प्रमोसन बिग्रिन्छ, खानपान ठाउँ बिग्रिन्छ भने ओके नदिनु सर, तर म मेरो अनुसार त म जान्छु, म न्याय कहाँ पाउँछु म त्यहाँ जान्छु भने मैले। अनि मैले फोन राखिहालेँ, म ज्यादा बोलेन। त्यस्तो भयो। पऱ्यो भने कोही हेर्दो रहन्छ सर, के गर्ने, इमान्दारी साथ काम गरियो पल्टनमा होइन, काम गरियो वफादार इमान्दार लाएर आएको काम इमान्दार आफ्नो कर्तव्य निभाइए होइन। अब पऱ्यो भने कोही हेर्दो रहन्छ
हजुर चाहिँ यसरी खोज्न आउनै नपर्ने हो, पल्टनले खोजेर तपाईँलाई उही तपाईँको घरमा पठाइदिनु पर्ने हो।
यस्तो
ल यस्तो भयो आऊ भनेर तपाईँलाई पल्टन लड्ने हो तपाईँको लागि।
हो नि।
अनि कस्तो
तर पल्टनले सुविधा दिनुपर्ने त टोटली पल्टनले मेरो अफिसले गरिदिनु पर्ने काम हो होइन। मैले धाउँदा पनि मलाई दिन नमानेको हो। अनि त्यस्तो थुप्रै छन्, थुप्रो साथीहरू छन् हाम्रो ठाउँमा, अझै पनि मसँग साथीहरू त्यो उसमा त्यो फ्यामिली घटना पर्छन् छ, युनिटले रुवाएको साथीहरू धेरै
जसा त्यस्तो एउटा लडाइँको समय कसैको घरको लागि होइन, त्यही साथी त्यस्तो भएको छ, आफूले एक शब्द बोलिदिएर एकचोटि गर्ने हो भने त पाप लाग्छ सर त्यस्तो नगर्नेहरूलाई।
हो नि।
किनकि युद्धको लडाइँको सिपाही, लडाइँको मैदानमा गएको सिपाही पो हो त, बालुवामा चिप्लिएर लड्या हो र।
अब विभागको नीति निर्देशन त दिने भनेको भने विभागलाई त मैले अब भगवान् नै मान्छु, विभाग भनेको पवित्र संस्था नै हो होइन। तर व्यक्तिको कारणले गर्दाखेरि दुःख पाइयो भन्न खोजेँ मैले, दुःख पाइयो त
एकदम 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 तपाईँ हामी आफ्नो संस्थाप्रति जहिले पनि सम्झिन्छौँ, यही संस्था राम्रो होस् भन्न चाहन्छौँ, तर एक दुईवटा चाहिँ जहिले पनि बदमास त्यस्तो व्यवहार भएकाहरू चाहिँ यिनीहरू व्यक्तिले हो सर सबैभन्दा बिगार्ने एकदमै। अब
भनौँ न अब देशको लागि सङ्गठनको लागि आफ्नो एउटा शरीरको अमूल्य अङ्ग नै भनौँ गुमाउन पुगे।
अरू त सर त्यो जागिर सिपाहीको तलब कति हुन्छ र त्यस पछाडि थपेर कतै विदेशतिर गार्ड गएका छन्, कोही अन्तै पनि गार्ड गरेका छन्, काम गरेका छन्, तर तपाईँलाई त त्यो जीविकोपार्जनै छैन नि, त्यतिखेर तपाईँलाई नहेर्ने, त्यति दिमाग लाउन सकेनन् होला
त्यो हो नि, विभागले बुझ्नुपर्ने। अझै पनि भनौँ न हाम्रो धेरै कुराहरू अझै अब बाँकी छ। अब न नेपाल सरकारबाट हेर्छ उहिले यो कुरा खुल्यो भन्ने कुरा आउँछन्, धेरै छन्
सरहरूलाई। हजुर,
अझ पनि अब धेरै कुराहरू छन् नि अब बाँकीहरू हाम्रो।
उपचारहरूको कुरा भयो, यहाँहरूको थेरापी गर्नुपर्छ, औषधि खानुपर्छ, शरीर दुख्छ, मनमा घाउ छ, बाहिर घाउ छ। अनि
अरे भेल्यु नै हुँदैन। अब कहिले अब यो भूगोल सम्मेलन जाँदाखेरि गाडी गेजेल थियो, ल मलाई चाहिँ गाह्रो हुन्छ, ल हामीलाई भन्ने त्यति पनि हेरफेर हुँदैन। त्यो त बुझ्नुपर्ने कुरा हो नि।
अनि सर हजुरलाई चाहिँ कति कति महिनाको फुल स्केल तलब दियो कि के गर्यो पछि?
पछि मलाई 7 वर्ष सेवा सुविधा थियो, 7 वर्षसम्म फुल दियो। 7 वर्ष पुरा हुने बित्तिकै उयो मेरो जमदारको तलब हेरेर घाइतेको बिल्डीको 33% मात्र दियो।
हजुर चाहिँ पहिला हल्दारमा निक्लिनु भयो कि जमदारमा?
पहिला हल्दारमा निस्किया म,
एक पोस्ट थप दियो।
पछि एक पद दियो, जमदारको दियो।
दियो, 7 वर्ष दियो। अनि पेन्सन चाहिँ जमदारको हाफ आउने र त्यो 33% थपेर भनेको अहिले चाहिँ जे होस् ठिक छ।
हजुर।
नत्र त पहिला त्यो खासमा अब तपाईँ माथि जान नसक्ने, पेसमा जान नसक्ने, त्यो बुद्धि नआवा जे भयो भयो युनिटै भनेर घर फर्किया भए त के हालत हुन्थ्यो होला सर? त्यतिखेर त्यो पल्टनले त्यो तपाईँलाई खोजेर हेर्न पर्दैन?
हेर्नु पनि हो, के गर्नु।
तपाईँले आफै कोसिस गर्दा पनि नगरिदिएको।
मेरो पल्टनमा म एकजना मात्र घाइते,
अनि
म सिङ्गल हो, म सिङ्गल हो। अब हुन्छ नि, मलाई त मेरो पल्टन भनेपछि मेरो दुर्गा भक्ति निशानलाई म कहिले पनि सम्झिन्छु होइन।
हो नि।
तर वार्षिक उत्सवमा यसो मैले त त्यो पल्टनमा मैले भनौँ न, मैले रगत पसिना मेरो भनौँ अमूल्य अङ्ग गुमाएर आएको हो। अनि एक हुन्छ नि पल्टनमा परम्परा, रीतिरिवाज, इतिहास के थियो, ल घाइते क्याजुअल्टीलाई सम्झिने त्यो हरे राम सम्झिन्नन्। मलाई सम्झिनुहोस् भन्ने कुरा पनि त भएन। मैले त्यो त सम्झिने पल्टनको अझै पनि अभिलेखहरू, इतिहासहरू, त्यो पनि त मेरो इतिहास नै श्री दुर्गा भन्दा यति साल यति महिना यति गते फल्ना बहादुरलाई यस्तो भयो भन्ने चाहिँ इतिहास त हुनुपर्ने हो होइन। के भन्यो नि तपाईँको इतिहास कुनै यहाँ अभिलेखमा राखेको छैन, कुन आधारमा दिने भने मलाई सिपाही।
अनि
त्यो त मैले अभिलेख मैले राख्ने होइन नि त, हो कि सर?
अभिलेख नभएपछि बनाउन पर्यो, नयाँ बनाएर राख्न पर्यो। तपाईँको त्यो प्रुफै छ, त्यो लुकाएर भने र कोही चाहिँ लडाइँमा अलिअलि भित्र पहिला छर्रा लाएको थियो भनेर पनि 7 वर्षै जान मिल्ने, त्यो त कसैले दिएको होइन नि सर। अर्को कुरा फेरि यस्तो सर, हजुरलाई तिनीहरूले यदि बोलायो भने तिनीहरूलाई पनि पछिकोले देख्छन् र बोलाउँछन् होइन सर?
हजुर
तपाईँलाई नबोलायो एक दिन त सबैजना भुपु हुने नै हो।
हुन्छ नि।
अनि
अहिले त झन् त्यो सबै त्यो त्यहाँ छन् नि पदिकहरू सबै मेरो थर्ड ग्रेडको चेला, सैन्यको चेलाहरू छन्। त्यहाँको शिशुहरू, पदिक सबै मैले तालिम दिएको साथीहरू छन्, तर सम्झिन्नन्। दुई पल्टनको 2 दिनको नाता हुन्छ भने चाहिँ सही रहेछ क्या। अहिले म त्यो कुरा सम्झिन्छु क्या।
त्यस्तो व्यक्तिले हो सर, खास पल्टनको नाता 2 दिन होइन, आफ्नो घरको फ्यामिली श्रीमतीलाई छोडेर एउटा गोली हजुरले हानिदिए अर्को बाज्ने, अर्कोले गोली हानिदिए हजुर बाज्ने हो। त्यो भएर संसारको सबैभन्दा क्लोज भनेको हतियारको भाइ भाइ भन्छ क्या, ब्रदर इन आर्म्स भन्छ, त्यस्तो नजिकको नाता हुन्छ,
हजुर।
हुनुपर्ने त्यो हो। तर छोटो सोचाइ राख्नेहरूले चाहिँ त्यस्तो गराइदिएका मात्रै हुन्छ सर। फेरि यस्तो हो नि, तपाईँलाई नबोलाएको अर्कोले देखिरहेछ अनि उसलाई ऊ पनि भोलि भुपु भएपछि नयाँले त सिकेर जान्छन्, यसलाई त बोलाउने होइन, तब उहाँलाई दुःख दिएको थियो भनेर उसलाई पनि त्यही व्यापार त हो नि सर, व्यवहार त त्यही हो नि व्यवहार।
जुन चलन चल्यो त्यही त हो त होइन। त्यो भोलि यदि माथि आउने भने बुझ्नुपर्ने हो, बुझ्दैनन्।
अनि तपाईँलाई बडो सम्मान भुपु भनेर पुरा सम्मान गर्ने हो भने त्यसलाई फेरि त्यो अर्को टोलीलाई फेरि अर्कोले गर्छ, संस्कार बस्छ नि सर, सबभन्दा ठुलो त संस्कार हो। अनि सर अब यहाँको चाहिँ खास हामीले चाहिँ त्यस्तो घाउहरू बल्झाउने, पहिलाको दिन किन सम्झिने भनेको हिसाबले भन्दा पनि हामी चाहिँ कसरी गर्छौँ भन्दा यो गर्दा एक किसिमको मनमा रहेको उकुस मुकुसकै कुराहरू भन्न पाइरहेको हुन्न नि त।
हजुर।
त्यो उकुस मुकुस भएको कुरा कम्तीमा पनि भनिसकेपछि भित्र मन हल्का हुने र भोलिको अरूले पनि तपाईँ हामीले गरेका कुरा चाहिँ अरूले सुनुन्, त्यसले सकारात्मक रूपमा ल्याउन्, किनकि यस्तो चाहिँ गर्नु हुँदैन। तपाईँ र मेरो कुराले एउटा मात्रै शब्द कसैले सुनेर त्यसले परिवर्तन गर्यो भने हाम्रो जीवन चाहिँ परिवर्तन हो के।
अर्को हुन्छ।
एकदम। अनि सर, सपना देख्नुहुन्छ कि देख्नुहुन्न?
सपना अब देखिन्छ नि हजुर।
कहिलेकाहीँ त्यो बम डिस्पोजल गरिरहेको त्यस्तै देख्नुहुन्छ कि के देख्नुहुन्छ?
त्यो त हुँदैन सर। यो चाहिँ अब पल्टनमा चिठी पुगेको सपना हुन्छ मेरो, ढिला भयो चिठी पुग्छ कि भन्ने, घरतिर आएको होइन, मेरो अब हाजिर हुने बेला भइसक्यो, म त गइ परेँ, यस्ता कुराहरू कानमा अझ पनि सिटी बज्छ। साथीहरूसँग अझ पनि म घर आएको लगभग 12-13 वर्ष भयो, अझ पनि म पिटी कुदिरहेको हुन्छु। साथीहरूसँगै गफ गरेको, जोडाहरूसँग गफ गरेको, भान्सामा सँगै भएको यहाँ आइरहेको भने यो चाहिँ खै के हो के हो है, अचम्मै लाग्छ भने अब घर आएको त्यस्तो सपना आयो हुन्छ, सपनामा देखिरहेको छ पल्टन।
त्यसैले पनि एकचोटि आर्मी भयो भने सधैँभरिको आर्मी भन्छ, वान्स आर्मी अलवेज आर्मी भन्छ क्या सर। हाम्रो दिमागमै त्यो बसिरहेको हुन्छ, सेट भएको हुन्छ।
हजुर।
अनि कहिलेकाहीँ बडो लडाइँ परेको बेला अप्ठ्यारोमा फसेको जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
लडाइँ परे त्यस्तो खासै त्यस्तो त अहिलेसम्म भएको छैन, तर दौडेको साथीहरूसँग हिँडेको त्यो चाहिँ सपनामा देखिन्छ।
यहाँको अब हामीले यहाँले आफ्नो तर्फबाट भन्नुपर्दा होइन, सबै अब यस्तो एक त हिसाबले यहाँ तपाईँले त भुक्तभोगी हुनुहुन्छ, अप्ठ्यारो फेस गर्नुभएको छ। मान्छेहरूको हाम्रो समाज चाहिँ अलिकति झन् अप्ठ्यारोलाई झन् अप्ठ्यारो पारिदिने समाज छ के।
हजुर।
त्यो भएको तपाईँको आफ्नो ठाउँबाट बुझाइ भोगाइ कस्तो छ? यो अरूले नगरिदिया भए हुन्थ्यो, मलाई गरे पनि अरूले बुझेर नगरिदिया भए हुन्थ्यो भन्ने चाहिँ कस्तो छ व्यवहार?
अब मेरो सुझावमा होइन, अब जस्तै म परेँ होइन, अब सेनामा अब जागिर खानेको उद्देश्य भनेको मुख्यतः लडाइँ नै हो। लडाइँ लड्नलाई सेनामा जागिर खाने हो। अब लड्ने क्रममा लडाइँ हुने सिलसिलामा कोही व्यक्ति प्राप्त हुनु, चोटपटक लाग्नु, यो एउटा म स्वाभाविक हिसाबमा लिन्छु होइन। तर त्यो अब सरकार प्लस विभागले चाहिँ उसलाई चाहिँ होइन सम्पूर्ण जिम्मेवारी चाहिँ सरकार र विभागले लियोस् होइन। अबको नयाँ पिँढीहरूमा सम्पूर्ण जिम्मेवारी उसको घर परिवार, बालबच्चा, शिक्षा, स्वास्थ्य, उसको सामान्य जीवनस्तरमा चाहिँ सरकार र विभागले चाहिँ हेरिदियोस् भन्न चाहन्छु, ताकि मेरो जस्तो अरू आउने पिँढीहरूलाई नपरोस् भन्न चाहन्छु होइन। अब त्यही हो सर।
यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। विगतका कुराहरू भनेर सुधार्ने ठाउँमा सुधारुन्, गर्ने ठाउँमा गरून्, आफ्नो अनुभव सेयर गरिदिनु भयो। भोलि बिहान इतिहास हो, यो यस्तो पनि थियो, समय थियो है भन्ने भयो। अनि कहिलेकाहीँ चाहिँ आफैले आफ्ना विगततिर फर्किने कुरा भयो। र अब हामी जाँदा जाँदै भन्नेमा छौँ, हामीले अहिलेसम्म भन्न छुटाएको यो चाहिँ भन्न मन लागेको थियो भन्ने चाहिँ छ भने सरको?
अब म के भन्न चाहन्छु भने म सधैँभरि अझ पनि पेन्सनर लाइफ भए तापनि म मेरो विभागलाई सधैँभरि म सम्झिनेछु, सम्झिन्छु होइन। अझ पनि जोस छ। अब पल्टनले बोलावट भव्यता चाहिँ पऱ्यो भने अझ पनि मेरो त्यो सिकेको सिपहरू अझ पनि म दिन सक्छु। मेरो धारणा त्यही हो होइन।
धेरै धेरै
पल्टनको अझ पनि पल्टनको साथीहरू त्यही भनौँ अब युनिफर्म लाएर कुदेको देख्दाखेरि अझ पनि एउटै परिवार जस्तो लाग्छ।
पक्कै पनि।
त्यही हो। अब अरू कुरा।
हजुर सर।
सधैँभरि अब आफ्नो विभागलाई सम्झिन्छु होइन, त्यही हो। अब बाँकी कुराहरू अब यसमा चाहिँ अब कहीँ कतै गल्ती हुन पुगेमा अब क्षमा दिनु होला।
यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार सर, धन्यवाद हजुरलाई पनि।